संस्कृति र मौलिक थाली नाच संरक्षणमा युवाहरू। लोप उन्मुख अवस्थामा पुगेको थाली नाच संरक्षणमा म्याग्दीका मगर समुदायका युवा जुटेका छन्। मगर भाषा, संस्कृति र पुर्ख्यौली सम्पदाको संरक्षण गर्नका लागि विभिन्न किसिमका तालिम र खोज अनुसन्धान गर्दै आएको मगर सङ्घ म्याग्दीका सचिव हिराबहादुर पुनले बताउनुभयो। म्याग्दीको चिमखोलाबाट सुरु भई देश विदेशमा विस्तार भएको थाली नाचको संरक्षण र नाच्ने सिपको विकासका लागि युवा पुस्ताले चासो देखाएका छन्। थाली नाच म्याग्दीको पहिचान हो। जिल्लाको रघुवङ्गा गाउँपालिका साथ चिमखोला थाली नाचको उद्गम स्थल हो। 5 दशकअघि चिमखोलाकी हिरामाया पुनले सिर्जना गर्नुभएको लोकप्रिय थाली नाच युवा पुस्ताको समेत आकर्षण बनेको छ। पाका पुस्तामा सीमित लोकप्रिय थाली नाच युवा पुस्तामा हस्तान्तरण हुँदैछ। रेकर्डिङ गीतमा थाली नाच सम्बन्धी सिप सिकाइरहेको छ। म्याग्दीकै पहिचान बनेको लोकप्रिय थाली नाचको मौलिकता संरक्षण र प्रवर्धन गर्दै युवा पुस्तामा हस्तान्तरण गर्न विभिन्न किसिमका तालिमहरू समेत सञ्चालन गरेको मगर सङ्घ म्याग्दीका अध्यक्ष लोकबहादुर पुन मगर लोकेशको भनाइ छ। थाली नाच मगर समुदायको मात्र नभई पछिल्लो समय साझा भएको मगर सङ्घ म्याग्दीका सल्लाहकार डमाया पाइजाले बताउनुभयो। म्याग्दीको पहिचान बनेको थाली नाच मौलिक लोकनृत्य हो। यसको संरक्षण र सम्वर्धनमा सबै जुट्नुपर्छ पाइजाले भन्नुभयो। हातमा थाल राखेर नचाउने भएकाले यस नृत्यलाई थाली नाच नामाकरण गरिएको हो। म्याग्दी सहित देशका विभिन्न ठाउँमा हुने मेला महोत्सव, सम्मेलन लगायत हरेक कार्यक्रममा समेत थाली नाच देखाउने गरिएको छ। गीतको लय र शब्दसँगै हातमा थाल राखेर नाचिने थाली नृत्यलाई म्याग्देलीहरूले देशभित्र मात्रै नभएर विदेशमा पनि पुर्याएका छन्। विक्रम सम्वत 2028 सालमा चिमखोलाकी हिरामायाले पहिलो पटक पञ्चेबाजाको तालमा थाली नृत्य प्रस्तुत गर्नुभएको थियो। विक्रम सम्वत 2044 सालमा काठमाडौँमा भएको सार्क सम्मेलनमा प्रदर्शन गरेपछि थाली नाचको राष्ट्रिय र अन्तर्राष्ट्रियकरण भएको हो। हिरामाया र धनकुमारी थापासहित 4 जनाको टोलीले विक्रम सम्वत 2042मा वीरगञ्जमा भएको तेर्सो राष्ट्रिय लोकनृत्य प्रतियोगितामा सामूहिक थाली नृत्य प्रस्तुत गरेर प्रथम स्थान हासिल गर्नुभएको थियो। लोक उन्मुख भाषा, संस्कृति र परम्पराको संरक्षण गर्दै नयाँ पुस्तालाई आफ्नो पुर्ख्यौली पहिचान हस्तान्तरण गर्ने उद्देश्यले म्याग्दीमा गत जेठमा पनि 15 दिने मगर भाषा, थाली र कौडा नाचको प्रशिक्षण आयोजना गरिएको थियो। मगर बाहुल्य जिल्ला म्याग्दीमा मगर भाषा र लिपिको बारेमा नयाँ पुस्तालाई जानकारी दिने र पुर्खाको विरासतको रूपमा रहेको मगर संस्कृति र परम्परालाई जोगाइराख्ने उद्देश्यले कार्यक्रम गरिँदै आएको मगर सङ्घ म्याग्दीका सचिव पुनको भनाइरहेको छ। 2078को जनगणना अनुसार 1,07,033 जनसङ्ख्या रहेको म्याग्दीमा मगर जातिको मात्रै 43% अर्थात् 46,025 जनसङ्ख्या रहेको छ। जिल्लामा गत वैशाखमा मगर जातिको उत्पत्ति, प्रदर्शन र मगरात सभ्यताको अध्ययन अनुसन्धान समेत गरिएको थियो। नेपालको जातिगत जनसङ्ख्याको हिसाबले मगर नेपालको तेस्रो ठुलो जाति हो भने आदिवासी जनजाति समुदायको पहिलो हो। म्याग्दीमा करिब 400 वर्षअघि गुमेको मगर ढुट भाषाको बारेमा पछिल्लो समय चासो बढ्न थालेको पाइएको छ। 7 वर्षअघि बेनीमा नेपाल मगर सङ्घले प्रशिक्षण कक्षा सञ्चालन गरेर मगर भाषा सिकाउन थालेको थियो। मल्लकालमा तत्कालीन राज्य सञ्चालनको फरक फरक भाषा बोल्दा गोपनीयता भङ्ग हुने, सुरक्षामा असर र सूचना आदान प्रदान गर्न असहज भएको भन्दै मगर भाषा बोल्न प्रतिबन्ध लगाएका मगर समुदायको ज्येष्ठ नागरिकहरूको भनाइ छ। 18 मगरात क्षेत्र अन्तर्गत पर्ने म्याग्दी र बागलुङमा सन् 1600मा आफ्नो भाषा बोल्ने मगर समुदायलाई दण्ड जरिवाना गर्न थालिएपछि बोलीचालीमा प्रयोग गर्न छाडेको बताइन्छ। त्यस यता मगर भाषा बोलीचालीको प्रचलनमा छैन। म्याग्दीको वस्तुको नामाकरण र बोलीचालीमा मगर भाषाको लवज आउने गरेको पाइन्छ।